आज चाहिँ म यो प्राकृतिक विपत्तिका बारेमा कुराकानी गर्छु। प्राकृतिक विपत्ति पूर्व सूचना, पूर्व जानकारी बिना नै आउने गर्छ र त्यो प्राकृतिक विपत्तिले पुर्याउने क्षति यति भयावह, यति डरलाग्दो हुन्छ कि त्यो तपाईँ हामीले कल्पनासम्म गरेका हुँदैनौँ। त्यस्तै प्राकृतिक विपत्ति बुधबार चीनको तिब्बतबाट रसुवाको भोटे कोशी हुँदै आएको त्यो बाढीले पुर्यायो। त्यो बाढीले यति ठुलो भौतिक रूपमा यति ठुलो मानवीय क्षति पुर्यायो कि त्यो तपाईँ हामीले कहिले पनि कल्पनासम्म गरेका थिएनौँ। यस्तै प्राकृतिक विपत्तिहरू, चाहे त्यो भूकम्पको नाममा होस्, चाहे त्यो पहिरोको नाममा होस्, चाहे त्यो बाढीको नाममा होस्, यस्ता प्राकृतिक विपत्तिले पुर्याउने क्षति अतुलनीय हुने गर्दछ र ती प्राकृतिक विपत्तिबाट तत्कालै तपाईँ हामी त्यसबाट बच्न त सक्दैनौँ, तर पूर्व सावधानी अपनाउने हो भने यस्ता प्राकृतिक विपत्तिबाट त्यसको क्षति, भौतिक क्षति अथवा त्यो मानवीय क्षतिलाई भने पक्कै पनि कम गर्न सकिन्छ। पटक पटक यस्ता विपत्तिहरू नेपालमा आउने गरेका छन्, चाहे त्यो भूकम्पको नाममा होस्, त्यो पहिरोको नाममा होस् अथवा त्यो बाढीको नाममा होस्, त्यसले ठुलो क्षति पुर्याएको छ। त्यसले भौतिक पूर्वाधारको क्षति मात्र नभएर मानवीय क्षति पनि पुर्याउँदै आएको छ। तर तपाईँ हामी पूर्व सावधानी अपनाउने, पूर्व सजग हुने हो भने यस्ता प्राकृतिक विपत्तिबाट पुर्याउने, प्राकृतिक विपत्तिले पुर्याउने क्षति भने पक्कै पनि कम गर्न सकिन्छ। त्यसका लागि तपाईँ हामी सजग हुन जरुरी छ, सावधानी अपनाउन जरुरी छ।
झरेको फुलको यस्तो पुरै सिँगै सिँगै।